हे नाथ त्यो भाग्य ममा उदाओस्, यही जन्ममा वा परजन्ममा होस्। भक्तादिमा एक भएर दास, गर्छु म सेवा प्रभुकै चास। हे नाथ यो पतितको अपराध बिर्सी पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरित बाउ। ती कामिनी कान कानमा मन यो भुलेर, धेरै गरे अधर्म कर्म हो बुझेर। ती उग्र पापहरूबाट हरे बचाऊ, हे कृष्ण शान्ति रसको सरित बाउ। पोल्यो कडा विषय भए भवले मलाई, पाएन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरित बाउ। संसारको गरमको भयले डराए, घुम्दा हो अभय थान कतै नपाए। आए प्रभु शरणमा अवथान ल्याऊ, हे कृष्ण शान्ति रसको सरित बाउ। यो देह पोस्कन जेत अनेक भारी, खाए प्रभु हृदयमा अति नै रमाए। लौके गरौँ म त डुबे अब शीघ्र आऊ, हे कृष्ण शान्ति रसको सरित बहाऊ। ओम यावत् गङ्गे कुरुक्षेत्रे तावत् पतिभास्कर रामचन्द्रं भजे भजे। पदे पदे माध परिपूजकेभ्यं तुमेश्वरी देव चराचर। ओम श्री कृष्ण पुष्पाञ्जलि समर्पयामि। ओम श्री हरये नमः। अथम चतुर्थो अध्याय। ओम श्री हरये नमः। श्रीमद्भागवत महापुराणको प्रथम स्कन्धको चतुर्थ अध्यायमा सूत उवाच। अथम वैष्णवचेतेषु तुष्टानां भक्तिमलेखसौ नीललोकं परित्यागं भगवान् भक्तवत्सवं मनवाली घनश्यामं पीतवासा मनोहरं काञ्ची कपालरुचिरो लसकुण्डलमुण्डलं त्रिभङ्गा ललिताराचुरं कौतुभेनं विराजितं कोटिमन्तरावर्ण्यं हरिचन्द्रं चर्चित। परमानन्द मूर्ति मर्मधुरो विभिन्नं सुधातानां हृदयासनलिनी च वैकुण्ठवासिनी च वैष्णवा उद्धवादय तथा श्रवणार्थं ते गुणरूपेण समस्थिता। तदा जय जयारभो रसपुष्टिरलौकिके चूर्णप्राणो वृष्टि च मुहुर्शङ्खभोरभूयभूत। ओम श्री हरे नमः। तस्वासनान् समन्विता च देहगेहात्मना विवर्षितं दृष्ट्वां च तन्मयावास्तां नारदो वाक्यमब्रवीतः। अलौकिलको महिमा मुनीश्वरं सप्ताजनं विलोक्यो मया मुडासडाहे परोशिष्टानां सर्वेषां निष्पापदां भवन्ति। अतो निर्लोके ननु नास्ति किञ्चित् तस्यं सुगणं कलौ पवित्रम् अघोघविधा विश्वं शङ्कर तथैव कथा समानं भुवि नास्ति चन्नय। के के विश्वयन्ति वदन्तु महासप्तयज्ञं कथामयन् कृपालो विलोककहितं विचार्यं प्रकाशितं कोऽपि ननीन मार्ग। कुमार उवाच। ये मानवा पापकृतसु सर्वदा सदा दुराचारतं विमार्गगा क्रोधाग्नि तदा कोटेशलाचं कामिनीं सप्त यज्ञेन कलौ पुनन्ति ते। सत्येन हिना पितृमातृ द्वन्द्वकासुरं कालचनं समरविवर्जितं यदात्मिकां मत्यशरणं हिंसानां सप्तमयज्ञं कलौ पुनन्ति ते। पञ्चो ग्रह पापचोनां छन्दकारिणं कुरां पिचासानं हवं निर्दया सचे ब्रह्मातुष्टं ब्रह्मापुष्टं व्यभिचारिकारिणं सप्तायज्ञेन कलौ पुनन्ति ते। कायेन वाचा मनसिन्देवा पादकं नित्ये प्रभुव्रन्ति सटाटेन ये परास पुष्णा मलिना दुराशयं सप्तायज्ञेन कलौ पुनयन्ति ते।
अत्र ते कृतिवेशानाम् इतिहासं पुरातनं यशं श्रवणमात्रेण पापहानि प्रजायते। तुङ्गभद्रातटे पूर्वभूतसमुत्तमुत्तमं यत्र वणां सुधर्मिणं सत्यकर्मं सत्परम्। आत्मदेवं पुरे तस्मिन् सर्ववेदविशारदा श्रे तस्मातेषु निष्ठातो द्वितीयम् एवं भास्करम्। आत्मदेवं पुरे तस्मिन् समावेदं शारदं श्रीमाश्रे तस्मार्तेषु निष्ठातं तृतीयं यं भास्कर। भिक्षुको विद्वानं लोके तत्प्रियां धुन्धुली स्मृतं स्वभागतेन समस्मृतं निन्दं सुन्दरी सुखलोचवा। लोकवार्तायां कुरा प्रायसो बहुजल्पिकां का सुरा च गृहकृतेणेषु कृपणां कलहं प्रिया। एवं निवसतो प्रियाणां दम्पत्यो रममाणयो अर्थां कामरास्तोत्रासनं सुखदायं गृहादिकं। पञ्चार्धमां समाधोर्थं सद्याम्यं सतानं हेतवे गोभू हिरण्यं ग्वावासे दिनभ्यो यच्छतां सदा। धनार्थं धर्ममार्गेण तभ्यां नीतं तथापि च न पुत्रो नापि न वा पुत्री ततन्नितातुरो वीरेशव। एकदा एकदा सदिजो दुःखानां गृहं त्वया वनं गत मध्याह्ने त्रेशियो जातन्नं दासं समुपेयिवान्। पीत्वं जलं निशेषाणां प्रजायुतं खेनं कर्षिता मुहूर्तादपि तथैव सन्यासी कञ्चिदागतः। दृष्ट्वा पीतजलं तं तु विगृह्य तत्शनि समा न त्वं पाद तस्य निश्चनं समस्थिता पुरं यतिरुवाच। कथं रोदिशं वृपं त्वं का ते चिन्तना बलयसि वदं त्वयं सद्वरं महास्वयं दुःखस्य कारणं। ब्राह्मण उवाच। किं प्रभृतं ऋषि दुःखं पूर्वपापेन समस्थितं मदीयां पूर्वजातस्यं कमोष्णम् उपभुजते। मदतं नैव गृह्णन्ति प्रीतां देवादिदायं प्रजा दुःखेन शून्योऽहं प्राणतया युक्ति मियागत। दिग्जीवितं प्रजाहीनं धीरगृहं च प्रजां विना दिदग्नं चानपत्यस्यं दिक्कुलं सन्तति विना। पाल्यते या मया धेनु सा बन्ध्यं सर्वथा भवेत् यो माया रोपितो वृक्ष सोऽपि बन्ध्यात्माश्रये। यत्फलं मदं गृहातं शीघ्रं ततो विनयते विनश्यते। निर्भाग्याशयनं पत्पत्यनं किमते जीवितेन मे। युतां सरुरोचनं समाथतं दुःखपीडितं तदा तस्यं यथोचितं करुणाभूतं गरीयसि। ततालाक्षरमालां च वाचयामासं योगवान् सर्वज्ञानं समावृतं सर्वज्ञानं यदि पश्चात् मूर्छं सविस्तता यतिरुवाच। मुचाज्ञानं प्रजारोपं बलिष्ठां कर्मणो गति विवेकं तु समादास्यं त्वयं संसारवासनां। ऋणो प्रियं मया तेषां प्रारब्धं तु विलोकितं सप्तजन्म वदे तवं पुत्रो नैव च नैव च। सन्तते सगर्भो दुःखमपाङ्गं पुरा तथा रेमुचानं कुटुम्बावासं सन्न्यासे सर्वथा सुखं। ब्रह्मण उवाच। विवेकेन वा व्यक्तेन मे पुत्रं देहि बलादपि नो चतुजाम्यहं प्राणादोषत्यं शोकमूर्छित। पुत्रादि सुखादिनौ सनौ सन्न्यासं शुष्क एवं हि ग्रस्तं श्रयो लोके पुत्र पौत्रो समन्विता। इति विपाग्रहं दृष्ट्वा प्रापिविषं तपोधनं चित्रकेतु गर्तं कष्टं विधिले समविमार्जनान्। नयावासं सुखं पुत्रादयानां दैवतोधमम् अतो हटेन युतं हार्थिनं के वदायहं। तस्यायत्रं समालोकस्यं फलमेवकं स दत्तवान्। इदं वचं पल्पातोयं तं पुत्रो भविष्यति।
सत्य शौचं सौत्य शौचं दयादानमेक भक्तं तु भोजनं वर्षाविधिं क्रियां कार्यं तेन पुत्रोष्टि निर्बल। एवं भूतं यो योगी भित्रभूषं गृहमगात पत्न्यां पाणिफलं दत्तं तोयं यावतं कुत्र कुन्न चित्र। तरुणी कुटिलां तस्यं सखेनं च रुधिरं अहो चिन्ता ममत्पन्नां फलं चाहं न भयच्छति। फलं भक्षेणं गर्भस्वयं गर्भिणोदरसमन्विता स्वकल्पं मक्ष तदो भक्तिपूर्णं क्रिय कार्य कथं भवेत्। दैवात्वाष्टि वज्रे ग्रामे पलायेचं गर्भिणी कथं सुग्रवह्नि सवेश गर्भवतं कुचे कथं तत् सृजते। त्रियकं चेदागतो गर्भस तथा मे मरणं भवेत्। प्रसूतं दारुणं दुःखं सुकुमारी कथं सहे। मन्याया मयि सर्वत्र ननानां संसरे तदा सत्यं शौचादिनी स्थानं दुराध्यां च दृश्यते। लालने पालने दुःखं प्रसूतायां वर्तते। वन्द्यां वा विधवा नारी सुखिनं चेति मे मते। एवं कृतज्ञं योगेन तत्फलं नैव भक्षितं पत्यं पुष्टं फलं भुक्तं भुक्तं चेति तयरितम्। एकदा भगिनी तस्याः गृहं स्वेच्छागतं तदग्रे कथितं सर्वं चिन्तयेतं हि मे। दुर्बला तेन दुःखेन महाजनं कर्णवाणी क्रियं साब्रवीटं गर्भो यस्तं तं दास्यमासं प्रसूतित। तावत्कालं समभृगां गुप्तां तिष्ठं गृहे सुखं वित्तं तं मत्यक्षीणां सते दास्यतिं बालकम्। साणपामासिको मृत्यु बाल इति लोको वदिष्यति। तं बालं पोषणं ईशान्यं नित्यमागत गल्यते गृहे। फलं प्रयं तेन्नैं त्वयं परीक्षार्थिं तु साम्प्रगतम। तत्तदा चरित्रं सर्वं तथैव स्वभावभावतः। अथ कालेन सा नारी प्रसूता बालकं तदा नाय्यं जनतो बालं रहस्य धुन्धुली दहि। तया च कथितं भद्रे प्रसूतं सुखमर्दकं लोकस्यं सुखमा पुत्राणां समृवाते प्रजयुत। ददौ दानं द्विजादिभ्यो जातकर्मं विधाय च गीतवाद्येत्र घोषणमोतद्वादरे मङ्गलं बहु। प्रतुकरं गृहे ब्रवीता वाक्यं तोयं नास्ति कुचे मम। अनन्ते सत्येन निर्गोधां कथं पोष्णामि बालकम्। मत्शुभं प्रसूतां नैत्रो बालकतसु पर्वते तामा कार्यगृहे रक्षा सा तेस्वं पोषयिष्यति। पतिना तत्कृतं सर्वं पुत्रक्षीणं हेवते पुत्रस्य धुन्धुकारीति नाम मात्र प्रतिष्ठितम्। त्रिमासेन निर्गते चादं साधेनु सुभदे भर्कमं सर्वाङ्गं सुन्दरं दिव्यं निर्बलं कनकं प्रभम्। दुष्टवा प्रसन्नो विस्तां संस्कारसानसमन्माधवे मत्वां चतुर्थ्यं जना सर्वे दीक्षार्थं समागतः। भाग्योदयो जातम् आत्मदेवस्य पश्चात्ताप धेन्वा बालं प्रसूतस्तु देवरूपितं कौतुकम्। न ज्ञातं तत्र रहस्यं तु केदानि च विधियोगतः गोकर्ण तं सुतं दृष्ट्वा गोकर्ण नाम चाकरत। कियत् कालेन तौ जातु तरुणी तनबा बुभौ गोकर्णं पण्डितो ज्ञानी धुन्धुकारी महाखल। स्नानं शौचक्रिया वैनीं दुर्लभेशं क्रोधं संयुक्तं दुष्टरे प्रग्रहतां च सवेशं भोजनं। चौर सर्वजन दोषी परमेश्वरं प्रतिकं लालन पालन प्रयाकृतं सदा कृपे निर्यात। हिंसादं सखरसारिणं दीनदानं प्रवेडकं चण्डालं वारितो नित्यं पाशहस्तं सोसङ्कत। तेन वेश्यासङ्गेन पितरं पेतं तु नाशितं एकदा पितरो दण्डवं पात्राणि स्वयमहर। तत्पेतं कृष्णया प्रोचोदयन धरिणो रुदनोऽहं वन्द्याशरं तु समीचीनं कुपुत्रो दुःखदायक।
क्वाम तिष्ठन्ति क्वाम गच्छन्ति को मे दुःखा बेहोरयतं प्राणं स्वदा जामि दुःखेन हा कष्टं मम समस्थित। तदानी तु समागत्यं गोकर्णो ज्ञान संयुक्तं बोधयासं जनकं वैराग्यं परिदर्शयन्। असार खलु संहारो संहारो दुःखरूपे विमोहक सुत कस्य धनं कस्य स्वविमानं जले निशं। न च तन्द्रस्यं सुखं कृजितं सुखं चक्रवर्वते सुखमस्ति वीरभक्तं मुनिरेकान्तं जीवित। मोच मोच ज्ञानं प्रजारूपं मोहितो नरके गते निपतिष्ठन्ति देवोचं सर्वतोयं वनं व्रज। तद्वाक्यं तु समाकन्यं कन्तु कामं पिता व्रते ब्रवीत। किं कर्तव्यं वने वातं ततो वदं समिस्तरम्। अन्धकूपे शयनिपासे बन्धपङ्गुरहकं हठ सठ कर्मणा पतितो नूनं मामुदोरं दयानिधे। गोकर्ण उवाच धियस्ते तमारूढं धीरो विभाजतं त्वयं तं जाता सुतादिशो सदा ममता विमुचं पश्ययानिशं जगद्वासं दक्षिणं भगिनं वैराग्य राग सरितो भव भक्तिनिष्ठ। धर्मवशं तदं तोयं लोकधर्माणां सेवकं माधुपुरुषाणां जये काम तृष्णाम् अन्यायं दोषगुणचिन्तनमासु मुक्तानां सेवधर्महो निरन्तरं पिब त्वयम्। एवं सुतोक्ति सतो वेशां गृहं विहाय यौवनं तिरगतिं तिष्ठ व्रस युक्तो हरे नुदिनं परे वर्त्यसाचौ श्रीकृष्णमापनियतं दशमस्यं पाठयत्। इति श्रीखण्डपुराणे उत्तरखण्डे श्रीमद्भागवती महात्म्ये विप्रमोक्षो नाम चतुर्थो अध्याय। ओम श्री हरे नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा के जय। ओम श्री हरे नमः। राधे राधे श्याम। अब श्रीमद्भागवत महापुराणको प्रथम स्कन्धको चतुर्थो अध्यायमा सुतजीले के भन्दछन् त भन्दाखेरि यस बेला आफ्ना भक्तहरूको चित्तमा अलौकिक भक्तिको प्रादुर्भाव भएको देख्दा भक्तवश भगवान आफ्नो धाम छोडेर त्यहाँ पाल्नुभयो। भगवानले वनमाला धारण गर्नुभएको थियो। उहाँको शरीर जलसहितको मेघ समानको श्याम वर्णको थियो। त्यस शरीरमा मनोहर पीताम्बर सुशोभित थियो। कम्मरमा सुनको कन्दनीको मुठा चुन्नी राखेको थियो। शिरमा मुकुट र कानमा कुण्डल झल्किराखेका थिए। छातीमा सुन्दर कौस्तुभमणिका टल्किराखेको थियो। करुणौं कामदेवलाई समेत आफ्नो सौन्दर्यले लज्जित पार्ने उहाँको शरीरको प्रत्येक अङ्गमा मालयगिन्द्री चन्दनको लेपन थियो। यस्ता परमानन्द स्वरूप चैतन्य मूर्ति माधुर्मय मुरलीधर भगवान श्रीकृष्ण आफ्ना भक्तहरूको निर्मल चित्तमा प्रकट हुनुभयो। त्यसबेला वैकुण्ठवासी उद्धव आदि वैष्णवहरू पनि गुप्त रूपले त्यहाँ कथा सुन्नका लागि आएका थिए। प्रभु प्रकट हुनासाथ त्यहाँ चारैतिर जय जयकारको ध्वनि हुन लाग्यो। भक्तिरसको अद्भुत प्रभाव हुन थाल्यो र भक्तिरसको अद्भुत प्रकट हुन लाग्यो र बारम्बार अबिर पुष्पादि वर्ण तथा शङ्ख ध्वनि हुन लागे। त्यस सभामा जति बसेका थिए ती सबैलाई भक्तिमा मग्न भएको देखेर आफ्नो शरीर, घर इत्यादि कुनै कुराको पनि त्यति बेला होस हवास भएन। उनीहरूलाई यसरी भगवानमा तन्मय भएको देख्दा नारदजी भन्न लाग्नुभयो, हे मुनीश्वर, आज मैले सप्ताह श्रवणको यो बडो अलौकिक महिमा देखेँ। यसको प्रभावले यहाँका महामूर्ख र दुष्टहरू मात्र होइन कि सारा पशु पन्छीहरू समेत अत्यन्त निष्पाप भइराखेका छन्। मेरो विचारमा त यस कलिकालमा चित्तको शुद्धिको निम्ति पाप समूहलाई नाश गर्ने यो भागवत कथा समान यस सत्यलोकको अर्को दोस्रो साधन छैन। यस मर्त्यलोकमा अर्को कुनै दोस्रो साधन छैन। यस शौनकादि हो, हजुरहरूको बडो कृपालु हुनुहुन्छ। संसारको हित गर्ने विचारले नै त हजुरहरूले यो बिल्कुल नयाँ मार्ग प्रकाशित गर्नुभएको हो।
यो कथाहरूको सप्ताहद्वारा कस्ता कस्ता मानिस पवित्र हुन्छन्, सो कृपा गरी मलाई बताउनुहोस् भन्दाखेरि शौनकादिहरूले भन्नुभयो, थरी थरीको पाप गरिरहने, सदा सर्वदा दुराचारमा प्रवृत्ति रहने, कुमार्गको आश्रय लिएका, क्रोधाग्निमा जलिराखेका, क्रुटिटनी काम परायणी सबै किसिमका मानिस यस कलियुगमा सप्ताह यज्ञले मात्रै पवित्र हुन्छन्। त्यसकारणले कहिले पनि साँचो नबोल्ने, पिता माताको निन्दा गर्ने, तृष्णाले व्याकुल रहने, वर्णाश्रम धर्मदेखि पतित भएका, दम्भी अर्काको उन्नति भएको देख्न नसक्ने तथा अर्काको हिंसा गर्ने सबै कलियुगमा सप्ताह यज्ञले पवित्र हुन्छन्। पाँच पाप महापाप मदिरापान, ब्रह्म हत्या, सुनको चोरी, गुरु त्रिगमन, विश्वासघात गर्ने, यी छल कपट गर्ने, क्रूर पिचास समानमा निर्दयी ब्राह्मणको धन खोसेर अथवा ठगेर खाने, व्यभिचार गर्ने, गराउने, यिनीहरूको पनि कलियुगमा सप्ताह यज्ञले पवित्र हुन्छन्। दुष्ट्याइले गर्दा जीवन जानी जानिकन सधैँ मन, वाणी र शरीरद्वारा जो पाप गर्दछन्, जो अर्काको धनले आफ्नो अनि आफ्ना परिवारका पालन पोषण गर्दछन्, यस्ता मैलो मन र दुष्ट विचार मानिसहरूले यस कलियुगमा सप्ताह यज्ञले पवित्र हुन्छन्। यस विषयमा म तिमीलाई एउटा प्राचीन इतिहास सुनाउँदछु, त्यो सुन्नाले नै सब पाप नष्ट हुन्छ। ल सुन। पूर्वकालमा तुङ्गभद्रा नदीको तीरमा एउटा उत्तम सहर थियो। कहाँ रे? पूर्वकालमा तुङ्गभद्रा नदीको तीरमा एउटा उत्तम सहर थियो। त्यस सहरमा बस्ने सबै मानिसहरू धर्मको तेजस्वी, धर्मको आचरण गरेर सत्य र सत्कर्ममा तत्पर रहन्थे। यस सहरमा सबै वेदको मर्म बुझ्ने, श्रौत स्मार्त कर्ममा निपुण दोस्रो सूर्य समानका तेजस्वी आत्मदेव नाम गरेका एकजना ब्राह्मण बस्दथे। भिक्षा वृत्तिले जीवन निर्वाह गर्ने भए तापनि यिनी लोकमा धनवान ठहरिएका थिए। यिनकी पत्नीको नाम थियो धुन्धुली। यी बढी जिद्दीवाली अर्थात् आफ्नो कुरामा अडिग रहने खालकी थिइन्। यिनको जन्म असल कुल घरमा भएको थियो, राम्री पनि थिइन्। यी क्रूर स्वभावको आइमाई सधैँ अर्काको घरको पञ्च गरिरहन्थिन्। हर बखत बडबडाइरहन्थिन्। बढी लोभिनी र कलह गरिरहने भए तापनि भएको घरको कामकाजमा चाहिँ भने एकदमै सिपालु थिइन्। यसो भए तापनि ती पति पत्नीको परस्परमा बडो प्रेम थियो, धेरै माया गर्थे। त्यसैले बडो आनन्दसँग मिलिजुली बसिरहेका थिए। गृहस्थी आश्रममा रमाएर बसेका थिए। घरमा आमा आरामको चिज र पैसाको खाँचो नभए तापनि कुनै सन्तान नभएकोले गृहस्थी धर्ममा यिनीहरूलाई अलिकति पनि सुख थिएन। यसकारण सन्तान प्राप्तिका लागि उनीहरूले थरी थरीका पुण्य कर्म गर्न थाले। दीन दुखीहरूलाई गाई, पृथ्वी, सुन, वस्त्रादि दान गरिदिन लागे। यस प्रकारसँग धर्म मार्गमा आफ्नो आधा जति धन खर्च गर्दा पनि उनीहरूको छोरा वा छोरी कुनै पनि सन्तान भएनन्। एक दिन ती ब्राह्मण देवता बडो दुखी भएर घरबाट निस्की वनतिर हिँडे। त्यहाँ मध्यरातको समयमा, मध्याह्नको समयमा तिर्खा लाएर कोले उनी एउटा तलाउको किनारमा आउनुभयो। जल पिगिसकेपछि सन्तानको चिन्ताले दुखित र व्याकुल भएका ती ब्राह्मण देव त्यही तीरमा बसिराख्नुभयो र उनी बसेको दुई घडीपछि एकजना सन्यासी महात्मा त्यतैबाट आउनुभयो। ती सन्यासीले जल पिसकेको देख्दा ती ब्राह्मण देवता उनका छेउमा गई चरणमा ढोक गरेर लामो सास फेर्दै अगाडि उभिनुभयो। सन्यासीले सोधे, हे ब्राह्मण देवता, भन, तिमी किन रोइरहेको? कुन प्रबलले, कुन चिन्ताले गर्दा तिमी व्याकुल भएका छौ? मलाई आफ्नो सबै वृत्तान्त सुनाऊ भन्दाखेरि ब्राह्मणले भने, म हजुरलाई आफ्नो दुःख के भनौँ प्रभु, यो सब मेरो पूर्वजन्मको पापको फल हो। मेरा पितृहरू पनि यो पछि हामीलाई कसले पानी दिने हो भन्ने चिन्ताले तातो तातो सास फेर्दछन्। यसै कारण मैले उहाँहरूलाई दिएको जलाञ्जली पनि उहाँको लागि तातो सासले झन तातो हुन्छ। देवता र ब्राह्मणहरूलाई पनि मैले दिएको अन्न प्रसन्न मनले ग्रहण गर्नुहुन्न। सन्तान नहुनाले मलाई बडो दुःख भइराखेको छ। सारा संसार नै शून्य भएको छ। यही दुःखले गर्दा म यहाँ प्राण त्याग गर्न भनेर आएको हुँ। बिना सन्तानको जीवनलाई धिक्कार छ। जुन घरमा कुनै केटाकेटीको छैनन् त्यो घरलाई पनि धिक्कार छ। जसको सन्तान छैन त्यसको कुल र धनलाई समेत धिक्कार छ। म जुन गाई पाल्दछु ती पनि बाँझी हुन्छन्। जुन बिरुवा लगाउँछु त्यसमा समेत फलफुल केही फल लाग्दैन। मेरो घरमा जुन फल आउँछ त्यो पनि झट्टै बिग्रिहाल्छ। म जस्तो अभागी र म जस्तो निसन्तानको जीवन व्यर्थ हो। यति भनिसकेपछि ती ब्राह्मण देवता दुःखले व्याकुल आकुल व्याकुल भएर ती महात्मा सन्यासीनिर उभिएर ढाँको छाडी छाडिकन रुन लाग्नुभयो। त्यो देख्दा सन्यासीको चित्तमा ठुलो दया उत्पन्न भएर ती सन्यासी योगनिष्ठ थिए, एकदम ज्ञानी थिए। त्यसैले उनले उनको निधारको रेखा हेरेर सारा वृत्तान्त थाहा पाइहालेर यस प्रकारसँग विस्तारपूर्वक ब्राह्मणलाई भन्न लाग्नुभयो, हे ब्राह्मण, सन्यासीले भन्नुभयो, हेर ब्राह्मण, अज्ञानले गर्दा उत्पन्न भएका सन्तान नहुनाको यो शोक छाडिदेऊ। हेर, कर्मको गति बडो प्रबल हुन्छ, टारेर टर्न सक्दैन। तसर्थ विवेकको आश्रय लिएर तिमीले संसारको वासनालाई त्यागिदेऊ। हे ब्राह्मण, जुन अहिले तिम्रो प्रारब्ध हेर्दा त कुनै तरहले पनि 7 जन्मसम्म, एक जन्म होइन, 7-7 जन्मसम्म तिम्रो सन्तान हुन सक्दैन भन्ने निश्चय भएको छ। हेर, पूर्वकालमा यही सन्तानका लागि राजा सागर र अङ्गले कतिको दुःख भोग्नु परेको थियो। अत यो कुटुम्बी ममता छाडिदेऊ। त्यागमा मात्र सब प्रकारबाट सुखै सुख हुन्छ। हेर, राजा सागर र अङ्गले त्यस कारणले यस्ता कुटुम्बीहरूलाई त्यागिदेऊ। त्यसपछि ब्राह्मणले भन्नुभयो, हजुरले उपदेश गर्नुभएको ज्ञानबाट मेरो चित्त बुझ्दैन प्रभु। मेरो भाग्यमा सन्तान नभए तापनि आफ्नो तपोबलले मलाई छोरा दिनुहोस्, नभए यस शोकले व्याकुल भएर हजुरकै अगाडि म प्राण त्याग गर्नेछु भनेर ब्राह्मणले भन्न लाग्नुभयो। त्यसपछि पुत्र कलरात्रिको सुख नभएको यो सन्यास काम छैन, यसमा रस कुनै रस नभएको के काम? वास्तवमा छोरा नातिले भरिपूर्ण भएको गृह आश्रमलाई नै यस संसारमा सरस भन्नुपर्दछ। ब्राह्मणको यस्तो आग्रह देख्दा ती तपोधन महात्माले भने, हेर, विधाताले लेखेको कुरा मेटिँदैन, जिद्दी नगर। राजा चित्रकेतुले बडो कष्ट भोग्नु परेको थियो, थाहा छ? दैवद्वारा पुरुषार्थ नष्ट भइसकेकी मानिसले झैँ तिमीले पनि छोराबाट सुख पाउन सक्दैनौ। तिमी कुरा बुझ्दैनौ, केवल ढिबी मात्र गरिरहन्छौ। हेर, पुत्र प्राप्तिको अड्डी लिइराखेका तिमीलाई म के भनौँ? ब्राह्मणको ज्यादै आग्रह देखेर ती सन्यासीलाई को मनमा उनलाई एउटा दया जाग्यो र उनले एउटा फल दिएर भने, यो फल आफ्नी पत्नीलाई खान देऊ, यसबाट उनको एउटा छोरा जन्मनेछ। तिम्रे ब्राह्मणीले एक वर्षसम्म साँचो बोल्नुपर्छ, पवित्र रहनुपर्छ, दयापूर्वक दान दिने गर्नुपर्छ, दिनभरि केवल एकपल्ट मात्र खानुपर्छ, यी सब नियमको पालन गर्नुपर्छ। उनले यसो गरेको खण्डमा त्यो बालक बडो शुद्ध स्वभावको हुनेछ। यति भनेर ती योगीराज बाटो लागेर जानुभयो। ब्राह्मण देवता आफ्नो घर फर्केर आउनुभयो। घर आएपछि त्यो फल आफ्नी स्त्रीको हातमा दिएर आफू कतै बाहिरतिर लाग्नुभयो। कुटिल स्वभाव भएकी तिनी तरुणी ब्राह्मणीले आफ्नी कुनै एक सखीको अगाडि रुँदै भनिन्, हे सखी, मलाई त यो ठुलो चिन्ता भइराखेको छ। म त यो फल खाने होइन बाबै, किनकि फल खानाले गर्भ रहनेछ रे। गर्भले गर्दा पेट ठुलो हुन्छ अनि भोजन अलिकति मात्र गर्न सक्छु। यसले गर्दा कमजोरी भइसकेपछि मैले घरको कामधन्दा कसरी गर्नु भन् त? दैव संयोगले गाउँमा लुटमार मचियो भने गर्भिणी आइमाईले कसरी भाग्ने? यसबाहेक सुखदेवजीले झैँ गर्भ 12 वर्षसम्म पेटभित्रै अडियो भने त्यसलाई बाहिर मैले कसरी झिक्ने? कदाचित त प्रसव कालमा, प्रसुतिकालमा गर्भ बाङ्गिन गयो भने त मेरो मरण भई नभई छोड्दैन। यसबाहेक प्रसवकालमा हुने भयङ्कर पीडालाई म सुकुमारी स्त्रीले कसरी खपुला? प्रसुतकालमा मलाई शिथिल परेको देख्दा नन्दा आमाजुहरूले मेरो सर्वस्व लुटेर लैजान्छन्। यी सब कुरा बाहेक मेरो पतिदेवले भन्नुभएको सत्य, शौच आदि नियमको मबाट पालन पनि हुन ज्यादै गाह्रो देखिन्छ। सन्तान भएकी स्त्रीले सदा सर्वदा बालकको लालन पालनको दुःख भोगिरहनु पर्दछ। मेरो विषयमा त बन्ध्या र विधवा स्त्री नै सब दुःख खप्नु नपरेकोले सुखसँग बस्दछन्। मनमा थरी थरीका यस किसिमको कुर्तक गरेर ती ब्राह्मणीले त्यो फल खाइनन्। पतिले फल खायो कि खाएनौ भनेर सोद्धा खाएँ भने जवाफ दिइन्। उनले खाएँ भनेर जवाफ दिइन्। केही कालपछि उनकी बहिनी एक दिन स्वयं उनको घरमा आइन् र ब्राह्मणीले पनि सारा वृत्तान्त सुनाएर भनिन्, हे बहिनी, सन्तान नहुँदा ब्राह्मण देवलाई के भन्ने हो भन्ने कुराको मलाई ठुलो चिन्ता छ। मैले यही पिरले गर्दा म दिनदिनै दुब्ली हुँदै गइरहेको छु। बहिनी, भन न अब मैले के गर्ने हो? बहिनीले भनिन्, तिमी चिन्ता नगर, मेरो पेटमा गर्भ रहेको छ। बालक जन्मना साथ त्यो बालक तिमीलाई दिनेछु। तबसम्म तिमी गर्भवती झैँ गुप्त तवरले आनन्दसँग घरमा बस। मेरा पतिलाई अलिकति धन दिए भइहाल्छ। तिमीलाई छोरा दिन्छु। म आफ्ना छिमेकीलाई मेरो छोरो 6 महिनाको भएर मर्यो भन्ने कुरा फिजाइदिन्छु, गर्भ तुइयो भनेर। सधैँ तिम्रो घरमा आएर त्यस बालकको पालन पोषण पनि गर्छु। परीक्षाको निम्ति यो फल हामी गाईलाई खुवाइदेऊ। त्यसपछि ती ब्राह्मणले स्त्री स्वभाव अनुसार आफ्नी बहिनीले भने जसरी काम गरिन्। त्यो फल गाईलाई खुवाइदिन्। समयअनुसार त्यस स्त्रीको छोरा जन्मेपछि उसको बाबुले एकान्तमा ल्याएर त्यो बालक धुन्धुलीलाई दियो। धुन्धुलीले पनि आफ्नो पतिलाई सुखसँग बालक उत्पन्न भयो भनेर भन्ने सूचना दिइन्। आत्मदेव त छोरा पाए भन्ने सुन्दा त सबैजनालाई बडो आनन्द भयो। आत्मदेवले त्यस बालकको जात कर्म संस्कार गराएर ब्राह्मणहरूलाई दान दिए। उनको ढोकामा गाना बजाना तथा अनेक प्रकारका मङ्गल उत्सव हुन लागे। यही मौकामा धुन्धुलीले आफ्नो पतिलाई भनिन्, मेरो स्तनमा दुध छैन हे प्रभु, त्यसैले मैले अरू जातिको स्त्रीको दुधले कसरी यस बालकलाई पाल्ने हो? मेरो बहिनीले पाएको छोरो भर्खरै मरेको छ रे। तसर्थ बहिनीलाई बोलाएर घरमा राखेर को खण्डमा उनले आफ्नो दुधले यस बालकको पालन पोषण गर्नेछिन्। पुत्रको रक्षाको लागि आत्मदेवले धुन्धुलीले भनेअनुसार नै गरे र आमाले त्यस बालकको नाम धुन्धुलीको आफ्नो नामबाट जोडेर धुन्धुकारी राखिन्। 3 महिना बितेपछि ती गाईबाट पनि फलको प्रभावले मनुष्यको आकार भएको एउटा बच्चा उत्पन्न भयो। सर्वाङ्ग सुन्दर दिव्य रूप तथा सुवर्णको जस्तो जति अति स्वच्छ कान्ति भएको त्यस बालकलाई देख्दा ब्राह्मण देवलाई बडो आनन्द भयो र उनले स्वयं बालकको सबै संस्कार गरे। गाईबाट मनुष्य बालक जन्मेको सुन्दा सबैजना बडो आश्चर्य लाग्यो। हेर भनी उनीहरू त्यहाँ आए। त्यस बालकलाई देख्दा त सबैजना आपसमा भन्न लागे, अहो, आत्मदेवको भाग्य उदय भएछ बाबै, त्यसैले गाईबाट पनि यस्तो दिव्य रूप भएको बालक उत्पन्न भयो। यो त बडो आश्चर्यको कुरा हो।
सबैले यो बालक दैव संयोगले जन्मेको हो भन्ने ठहर्याए। कसैले पनि यसको भित्री रहस्य बुझ्न सकेनन्। गाईको जस्तो कान देखेर आत्मदेवले त्यस बालकको नाम गोकर्ण राख्नुभयो। केही कालपछि ती दुवै बालक जवान हुँदै गए। गोकर्ण चाहिँ ज्ञानी तथा पण्डित पनि र भए। धुन्धुकारी चाहिँ बडो दुष्ट भएर आयो। त्यो ब्राह्मणले गर्नुपर्ने स्नान शौचादि र कुनै काम पनि गर्दैनथ्यो। खानापिनामा अलिकति पनि विचार राख्दैनथ्यो। उसका क्रोधले मात्र निकै बढी थियो। खराब खराब कुराको सङ्ग्रह गर्थ्यो। अझ मुद्राको हातले छोएको अन्न समेत खाइदिन्थ्यो। अर्काको माल चोर्ने, सबैसँग शत्रुता गर्ने स्वभावको थियो। लुकी लुकीकन अर्काको घरमा आगो सल्काइदिन्थ्यो। अर्काका छोराछोरीलाई खेलाउन र बिचरा खेलायौँ भनेर काखमा लिन्थ्यो र चट्ट इनारमा फ्याँकिदिन्थ्यो। हिंसा गर्नमा एकदम आनन्द मान्ने त्यो। हर बखत अस्त्र शस्त्र धारण गरिरहन्थ्यो र बिचरा आत्म अन्धा दिन दुखीलाई व्यर्थमा सताउने गर्थ्यो। सदा सर्वदा हातमा पासो लिई कुकुरहरूको साथमा चाण्डालहरूको जगतमा मिलेर घुमिरहन्थ्यो। वेश्याहरूको कुसङ्गतमा परेर त्यसले आफ्नो बाबुको सारा सम्पत्ति बर्बाद गरिदियो र एक दिन आमा बाबुलाई पनि पिटेर पिटपाट पारेर घरको सबै भाँडाकुँडा लिएर हिँडेको थियो। यस प्रकारसँग सारा धन स्वाहा भएपछि शोचनीय अवस्थामा परेका उसका बाबु डाँको छाडेर रुँदै रुँदै भन्न लागे, यसकी आमा बाँझी भएर रहेको भए नै बेस हुने थियो। कुपुत्र त बडो दुःख दिने हुँदो रहेछ। अब मैले कहाँ बस्ने हो, कहाँ जाने हो, मेरो यस दुःखलाई कसले दूर गर्ने सक्ला? अहो, म माथि कत्रो ठुलो कष्ट आइपर्यो। यस दुःखले गर्दा मैले अवश्य एक दिन आफ्नो प्राण त्याग्नु पर्नेछ। यसै मौकामा परम ज्ञानी गोकर्णले त्यहीँ आएर पिताजीलाई वैराग्यको उपदेश दिएर यस प्रकारसँग सम्झाउन बुझाउन लाग्नुभयो। हे पिताजी, यस संसारमा केही पनि सार छैन। यो सार नभएको संसार हो। यो त अत्यन्त दुःखरूप एवं मोह उत्पन्न गराउने संसार हो। धन वा छोरा कहिले पनि कसैको भएको छैन। यिनको माया ममतामा पर्ने मानिसहरू सदा भुटभुटिरहनुपर्छ। इन्द्र अथवा चक्रवर्ती राजालाई समेत अलिकति पनि सुख छैन। सुख त एक मात्र एकान्तवासी विरक्त मुनिलाई मात्र हुन्छ। हजुर, यो पुत्र स्नेहरूपी आज्ञालाई त्यागिदिनुहोस्। यस मोहमा पर्नाले नरकमै जानु पर्दछ। अन्त्यमा यो शरीर पनि नष्ट नभई छाड्दैन। त्यसैले अहिलेदेखि नै सब थोक त्यागेर वनमा गएर हरिभजन गर्नुहोस्। गोकर्णको कुरा सुनेपछि आत्मदेवले मनमा गुणगान गरी वन जाने तयारी गर्न लाग्नुभयो। हे छोरा, वनमा मैले के गर्ने त? सो कुरा विस्तारपूर्वक बताइदेऊ त। म त बडो मूर्ख छु। अहिलेसम्म आफ्नो कर्मले गर्दा स्नेह पासमा बाँधी राखेर लुँडो लङ्गडो झैँ घर रूप अँध्यारो इनारमा परिरहेको छु। तिमी बडो दयालु रहेछौ, यसबाट मेरो उद्धार गर बाबु भनेपछि गोकर्णले भन्नुभयो, पिताजी, हाड रगत मासुको थुप्रो यो असार शरीरको अभिमान छाडेर, यो शरीर नै म हुँ भन्ने छाडेर, स्त्री पुत्रादि मेरा हुन् भन्ने भाव त्यागिदिनुहोस् र रात दिन यो संसार क्षणभङ्ग हो भनेर बुझेर एक मात्र वैराग्य रूप रसको रसिक बनी सर्वदा भगवानको भक्तिमा एकचित भएर लागिरहनुहोस्। र भगवान भजन नै सबभन्दा ठुलो धर्म हो। तसर्थ निरन्तर यसैको आश्रय लिनुहोस्। अरू सब प्रकारका लौकिक धर्मलाई छाडिदिनुहोस्। सेवा गर्नपट्टि लाग्नुहोस्। भोगको लालचमा त्यागिदिनुहोस्। साधु सन्तको सेवा गर्नपट्टि लाग्नुहोस्। झट्टै अर्काको दोष गुण विचार गर्न छाडिदिनुहोस् एवं भगवानका कथा मात्रै रसपान गर्नुहोस्। छोराको यस प्रकारको भाव भनाइले गर्दा 60 वर्षभन्दा बढी उमेर भएका आत्मदेव चित्तलाई थिर गरेर घरद्वार छाडी वनतिर लाग्नुभयो र त्यहाँ वन मन लगाएर दिनदिनै भगवानको पूजा गर्नाले, नियमपूर्वक भगवानको दशम स्कन्धको पाठ गर्नाले उनी भागवतको दशम स्कन्धको पाठ गर्नाले उनी भगवान श्रीकृष्णको परमपद प्राप्त गर्नुभयो भन्ने सम्म कथा यस अध्यायमा वर्णन गरियो। ओम श्री हरे नमः, श्री परमात्मने नमः। ओम श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधव यति हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा के जय। श्री हरे नमः। अब आजलाई यसै विश्राम, फेरि भोलि आउने बाचा गर्दै प्रणाम। श्री राधे राधे, जय श्री राधे श्याम।